बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। म त अनुरोध गर्न चाहन्छु, बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ।
अब जनताका लागि यातायात कसरी सहज हुन्छ त अब?
यसपटक असाध्यै गाह्रो छ, हेर्नुहोस् है। जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामे पनि गयो, श्यामे पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ। अग्रिम बुकिङ अहिले 3 बजे हो।
अग्रिम बुकिङ बन्द गर्नुहोस्। अग्रिम बुकिङ बन्द गर्नुहोस्।
तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँको सल्लाह अनुसार हामी छलफल गर्छौँ।
अब अन्धविश्वास जान्छ, पैसा तिर्छ, बन्द गर्नुहोस् अग्रिम बुकिङ।
यो लजिकल भनेको छ कि लजिकल कुरा।
प्रविधि मैत्री यातायात बनाउनु पर्थ्यो, अनलाइन टिकट बनाउनु पर्थ्यो, होइन जीपीएस सिस्टम गर्नु पर्थ्यो, क्यासलेस गर्नु पर्थ्यो। एक मिनट, प्रविधि दुर्भाग्य प्रविधि मैत्री यातायात बनाउनु पर्थ्यो, अनलाइन टिकट बनाउनु पर्थ्यो, होइन जीपीएस सिस्टम गर्नु पर्थ्यो, क्यासलेस गर्नु पर्थ्यो। तर कुरो कहाँ जान्छ भन्दा उता सिंहदरबार जान्छ, ठोकिन्छ। यो चलचित्रलाई त धेरै नै गाडी गर्छ नि। मन्त्रालयले सरकारले गाडी निकाल्नुहोस् भनेपछि मात्रै हामीले सबै बसपारमा गाडी इमान्दारीसँग राखेका थिए। यात्रु अस्तिदेखि सबै गाडीमा बसेका थिए, यात्रु त्यही जुलुस लाउन थाले। यही हो नि कुरा। त्यही भएर टिकट गर्नु हुँदैन भनेको कारण तयारी गाडी भएपछि मात्रै डाक्टर साहबलाई पनि बौद्धिक व्यक्तित्वलाई मैले भने टिकट होइन, बन्दको कुरा होइन, गर्ने अहिले विभागमा छलफल छ, गर्ने कि नगर्ने विभागमा अग्रिम बुकिङ अहिले 3 बजे हो।
अब टिकट बन्द भएन किन? ल अब अग्रिम बुकिङ बन्द गर्नुहोस्। अग्रिम बुकिङ बन्द गर्नुहोस्।
तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँको सल्लाह अनुसार हामी छलफल गर्छौँ।
अब अन्धविश्वास जान्छ, पैसा तिर्छ, बन्द गर्नुहोस् अग्रिम बुकिङ।
यो लजिकल भनेको छ कि लजिकल कुरा सुन्नु पऱ्यो नि, लजिकल भनेको छ क्या, लजिकल।
अनि
मैले अनुरोध के गर्न चाहन्छु भने जो गाडी पठायो अहिले बसिरहेका छन् गाडी, त्यो यात्रु 11 गतेदेखि बसेका यात्रु तपाईँहरूलाई थाहा छ, 12 गते अग्रिम खुल्यो। अनि के भन्छ भने सबै गाडी पेसेन्जर गाडीमा बस्नुभयो, घर कोठा हुने त बस्नुभयो, होटेलमा पैसा नहुने ती गाडीमा सुत्नुभयो, हामीले बसपारमा सुतायौँ, सबै राख्यौँ। अनि हिजो सरकारले गृह मन्त्रालयले ट्राफिकले यो गाडी निकालिदिनुहोस्, यो पठाउँ, उताबाट उता गाडीका 1000 3000 गाडी काठमाडौँ भित्री आयो, मालवाहक ठुला ठुला अति आवश्यक खाद्यान्नका सामान गाडी पनि भित्री आयो। मेरो कुरा पनि बाटो विकल्प छैन के, त्यस कारणले लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो, हामीलाई चपेटामा नपार्नुहोस्, साँडेको जुधाइ बाछाको मिचाइमा हामी नपारौँ। सबै मैले भने नि नागरिक समाज, राजनीतिक दल सबैको सहमतिका साथ यो विपदलाई चाहिँ सामना गर्न, यो राष्ट्रिय पर्वलाई सामना गर्न सबै नेपाली जुम्ला, ताप्लेजुङ, ओलाङजुङ, खोटाङ सबै पुगेर टिका लाउने वातावरण तपाईँहरूले गरिदिनु। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ के, हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो, को हो मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। काहीँ झन्झटिलो नगरिकन हामी गर्नुहोस्, हामी प्रतिबद्ध छौँ। हामीले यात्रुलाई राम्ररी पुर्याउन पाए। रातभरि फोन आउँछ किन गाडी छोड्नुभयो भनेर, अब हेर्नुहोस् त, अनि फेरि फोन आउँछ, म हिजो यहीँ थिएँ, तपाईँ हिजो पत्रकार सम्मेलन हुन्छ भनेर म यहाँ आइपुगेको थिएँ, सर त्यहाँ जुलुस लाउनलाई त्यो गाडी छोड्नु परेन, हामी जानु परेन भनेर यात्रुहरू पनि त अलिकति काट्ने कि नकाट्ने, जाने कि नजाने भन्ने पनि निर्णय गर्नु पर्यो कि यो विषम परिस्थितिमा। अनि ट्याम्मो तरिकाले के भन्छ, गाडी आऊ भन्नु चढ्नुहुन्छ, अनि लिएर जान सकिएन भनेदेखि अलि अगाडि बढाउनुहोस् न भन्नुहुन्छ, स्टार्ट गर्नुहोस् त, अलि अगाडि जाउनु, अलि तलतिर ठिक हुन्छ भन, कहाँबाट झम्म मान्छ, अनि त्यो गाडीलाई किन गाडी ल्याएको, किन मारेको भनेर हामीमाथि आलोचना। यो कुरा पनि तपाईँहरूले सप्रेसन गरिदिनुहोस् आदरणीय मित्रहरू, आदरणीय सञ्चारकर्मीहरू, किनभने जीवनभन्दा ठुलो अरू केही होइन। बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। म त अनुरोध गर्न चाहन्छु, बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ।
अब जनताका लागि यातायात कसरी सहज हुन्छ त अब?
यसपटक असाध्यै गाह्रो छ, हेर्नुहोस् है। मैले यहाँ तपाईँहरूलाई यो सम्मानित ठाउँमा आएर हावादारी कुरा त म गर्नु जिम्मेवार व्यक्ति हो, म जिम्मेवार ठाउँबाट ज्यान फालेर काम हो। उही ऋषिले भने जस्तो, ऋषि सरले भने जस्तो 4 घन्टा पनि सुताइ छैन के, सुताइ छैन, बसाइ छैन, 2 बजे फोन आउँछ, 3 बजे आउँछ, रेस्पोन्स गर्नुपर्छ, आधिकारिक ठाउँमा बसेपछि रेस्पोन्स गर्नुपर्छ। त्यस कारणले यो पटक गाह्रो छ, पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यसपटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामे पनि गयो, श्यामे पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु। म त अनुरोध गर्न चाहन्छु, देश विदेशबाट, खाडी मुलुकबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा थुप्रै नेपाली दाजुभाइ आउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त सामाजिक सञ्जालबाट आज सरकारले उति हुँदाखेरि रेस्क्यु गर्न नसक्यो, अनि हामीले कसरी रेस्क्यु गर्ने, के गर्ने? हामीलाई तपाईँहरू कसैले गाली नगरिदिनुहोस् ल। यसबाट
ल ल ल।
बनाइदिएको थियो भने, कार्यविधि बनाइदिएको थियो भने नेपालभरि आज लाइन बसेर छाता ओढेर यात्रुले टिकट काट्नु पर्थ्यो। अनलाइनको कार्यविधि नबनाइदिएको कारण यात्रु आज 21औं शताब्दीमा लाइनमा बसेर टिकट काट्नु परेको छ। सरकारी अफिसमा पनि, सरकारी हस्पिटलमा पनि लाइनमा बस्नुपर्ने, प्राइभेटमा पनि लाइनमा बस्नुपर्ने, अनि पासपोर्ट लिँदा पनि लाइनमा, नागरिकता लिँदा पनि लाइनमा, जन्मेकै लाइनको लागि हामी। यस कारणले अब सुधार्नुपर्छ, तपाईँ हामीले सुधार्नुपर्छ।
धन्यवाद।
मैले फेरि भने तोकेको भाडाभन्दा देशव्यापी रूपमा कसैले नलिनु नगराइदिनुहोस्।
Thank so much. Saroj, thank so much.
हस्, नमस्कार। मेरो सरकारले तोकेको भाडा ड्रेस र परिचय पत्र लगाएको भाडा नागरिक सहायता 14 ठाउँमा काठमाडौँमा राखेका छन्। गाडीको अग्रिम काटेर वातावरणै बनेको छैन। तोकिएको भाडा तोकिएको स्थानमा परिचय पत्र ड्रेस लगाएका कर्मचारीसँग टिकट काट्नुहोस्। अनि फेरि भाडा कस्तो छ भनेदेखि दुईटामा नझुकिने होला। एउटा गाडी धनगढी जान्छ, त्यहाँ नर्मल गाडीको एउटा भाडा हुन्छ, डिलक्सको एउटा भाडा हुन्छ, सुपर डिलक्सको एउटा भाडा हुन्छ। तपाईँहरूले यसपालि देख्नु भएको छ लग्जरियस सोफा सिटको गाडी विश्वमा कहीँ देख्नु भएको छ? नेपालमा छन् के? बाटो त्यस्तो छ, लग्जरियस दाइ सोफा सिटका गाडी छन् के? सोफा सिट भएका गाडीहरू छन्। त्यस्ता गाडीमा सरकारले तोके भन्दा भाडा रुटमा क्युमा हिँडेको गाडी कसैले तिर्नु पर्दैन। तर ठगी कहाँ हुन्छ? प्राइभेट गाडीले ठगी गरिरहन्छन्, स्कर्पीले गएर ठगी गरिरहन्छन्। अनि दुर्घटना हुँदा के हुन्छ, के लेखिदिन्छ तपाईँ सञ्चारकर्मीहरूले? यो यसपालिदेखि चेन्ज भएको छ। दुर्घटना हुँदा मोटरसाइकल दुर्घटना भयो भने मोटरसाइकल भयो भन्नु पर्यो, सरकारी सचिव चढेको गाडी भयो भने त्यो भनिदिनु पर्यो, रातो भयो भने रातो, कालो भयो भने कालो, ट्रक भयो भने ट्रक, बस भयो भने बस, जे दुर्घटना भयो त्यो लेखिदिनु भयो भने अनि सवारी दुर्घटना भनिन्छ। 16 जना मान्छे मरे भन्नुहुन्छ, सवारी दुर्घटना भरेको हुन्छ त नगरपालिकाको मेयरको गाडी लडिरहेको हुन्छ। हो यसरी छुट्याइ पनि दिनु पर्यो के हाम्रो।
दाइ नर्मल।